नमस्कार भाइ। अब भनौँ भने तपाईँहरू त्यो गाउँको सम्पन्न व्यक्तित्वहरू, अब तपाईँहरूसँग पनि सहयोग मागौँ भने त्यही कागजपत्र त माग्नुहुन्छ होला नि। म त ऋण खोज्दै पो हिँडेको दाइ।
पुष्कर, कागजपत्र चाहिँदैन, त्यो गैरी खेत then त। यसपालि त लह लह धान झुलेको थियो।
कस्तो कुरा गर्नुभएको दाइ? धान फल्ने खेत, बास बस्ने घर, यी चिजहरू राख्यो भने त जसले पनि ऋण दिन्छन् नि। अब एउटै गाउँठाउँ बसेको दाजुभाइलाई अप्ठ्यारो पर्दा त यसो सरसहयोग गर्नुपर्छ भन्ने भावना पो राख्नुपर्छ त। अब घर खेत राखेपछि चाहिँ बल्ल ऋण दिने कुरा गर्नुहुन्छ। खै अब हजुरलाई पनि के भन्नु, अब मैले नै इष्टमित्र राख्न जानेको रहेनछु भन्ठान्नु पर्यो। अब यही त हो होइन त दाइ?
पुष्कर, अब तँ कागजपत्र पनि राख्न नसक्ने, अनि तँ घरखेत पनि राख्न नसक्ने, अनि कसले ऋण दिन्छ र तँ विदेश जाने भन् त?
दाइ अब तपाईँले भन्नुभएको जस्तै मैले कागजपत्र नराखिकन ऋणै पाउँदिनँ भने पनि म विदेश जाने सपना चाहिँ छोड्दिनँ। अब कम्तीमा मेरो पढाइ त छ नि, मेरो पढाइको सर्टिफिकेट राखेर भए पनि लोन निकालेर विदेश चाहिँ म गइछाड्छु दाइ।
अब हाम्रो देशको शिक्षा अनि तेरो पढाइको सर्टिफिकेट राखेर यो सरकारले तँलाई लोन दिन्छ त? दिँदैन। यो सपना नदेख पुष्कर, नदेख। सरकारले सर्टिफिकेट राखेर लोन दिने नियम त राख्यो, त्यो त एकदम राम्रो कुरा हो, तर त्यो त उसको आफन्तहरूलाई मात्रै दिने हो, तँलाई कहाँ दिन्छ र? त्यस्तो सपना नदेख पुष्कर।
हेर्नुहोस् दाइ, उद्देश्य के लिनु, उडी छुनु चन्द्रमा भन्छन्। अब कोसिसै नगरिकन हरेस खानु पनि त भएन नि। सरकारले नियम निकालेको छ, पक्कै पनि त्यो मुनासिबै होला नि। अब सरकारको लोन दिने नदिने भन्दा पनि मलाई मेरो पढाइमा विश्वास छ। हेर्नुहोस्, मलाई लाग्छ दाइ, सरकारले पनि हामी जस्तै धनमा गरिब र पढाइमा दक्ष सक्षम भएका व्यक्तिहरूलाई उनीहरूको भविष्य उज्जवल गर्नका लागि चाहिँ यो नियम निकालेको हुनुपर्छ। एकचोटि कोसिस गरेर हेरौँ न, मलाई लाग्छ दिनुहुन्छ सरकारले।
होइन ए पुष्करे, तँलाई सरकारले तेरो शैक्षिक योग्यताको कागजपत्र हेरेर ऋण दिन्छ भने यो सारा गाउँ किन चाल्छस्? जा न त्यही सरकारसँग गएर ऋण माग अनि विदेश जा, किन गाउँ गाउँ चारिराख्छस् त?
ठिकै छ दाइ, खुसी लाग्यो। अब एउटै गाउँठाउँमा भएको दाजुभाइले नै मलाई ऋण पत्याउँदैन भने अब मेरो शैक्षिक योग्यताको सर्टिफिकेट देखाएर भए पनि त सरकारसँग लोन लिएर विदेश जान्छु नै म। यसमा तपाईँहरू चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्। हस् त, म लाग्छु।
माघे सङ्क्रान्ति आउँछ, 15 असार आउँछ, साउने सङ्क्रान्ति आउँछ, साउनको 15 पनि आउँछ। आमा खुवाउने औँसी, बाउ खुवाउने औँसी हुँदा हुँदै तिजमा पनि तेरी बहिनीलाई माइत लानु पर्यो। अब
मेरो बुढाले भने जस्तै सबै चाडबाड आएपछि तेरी बहिनीलाई माइत लगेपछि यो घरको काम चाहिँ कसले गरिदिन्छ? तैँले आएर गरिदिन्छस्? घाँस दाउरा कसले गर्छ? हँ, लिप पोत बढार कुढार कसले गर्छ? हामी चाहिँ खानु पर्दैन?
तिमीहरू जस्ता थाङ्नेले यो काजी खानदानमा सम्बन्ध जोड्नु पर्ने। अनि ठिक छ, सम्बन्ध त जोड्यौ, बुहारी बनेर भित्रीकी त्यो लखौटी महिनैपछि माइत जानुपर्ने।
त्यति मात्रै हो र? केही समय गएन भने यसरी आफै आइपुग्छ।
तिमी चिन्ता नगर कजिनी, यो थाङ्नोको बहिनीलाई हामीले यो घरको बुहारी होइन, काम गर्नको लागि नोकरीको रूपमा भित्राएका हौँ। त्यसले काम गर्नै पर्छ। त्यसलाई त जति सक्दो तिमीले दलाउ के दलाउ।
त्यसो मात्रै कहाँ हो र हजुर, यसको बहिनीले त मेरो सासू र हाम्रो छोरालाई एकरो बनाइसके। म त हेर्दा हेर्दा दिक्क भइसकेँ।
तिमीले ठिक भन्यौ कजिनी, यसकी बहिनीले मेरी आमालाई र हाम्रो छोरालाई एकोर्याउन सम्म एकोर्याएकी छ। ओइ, मेरी आमा र मेरो छोरो आइपुग्नुभन्दा अगाडि तँ निस्केर जान्छस् कि फेरि हान्नुला तँले?
ठिक छ, म जान्छु। एकचोटि मेरो बहिनीको अनुहार मात्रै देखाइदिनु।
काहीँ नभएको चडिया।
मेरो छोरीले सुख पाउँछ भनेर मेरी आमाले धनी घरमा दिइन्, तर आमालाई के थाहा यो धनी घर शोषक र सामन्तीको हो भनेर। दुःख पाइ साह्रै। तिमीहरूले मेरो बहिनीलाई नोकर बनाउन राख्या भन्यौ, तिमीहरूले मेरो बहिनीलाई माया गर्नलाई राख्या होइन रहेछ, नोकर बनाउन राखेर। एक दिन यो पाप तिमीहरूको धुरीबाट कराउँछ। एउटा बहिनी लिन आएको दाईलाई तिमीहरू लात्ताले हान्ने होइन, शोषक सामन्तीहरू। यो कुरा म साह्रै गाउँलेलाई भन्दै हिँड्छु, बुझ्यौ?
यसलाई त जति सम्झाउँदा नि जति भन्दा नि भएन।
ओहो ओहो बाबु, झन्डै लड्नु भयो नि। यता आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्, यता बस्नुहोस्। कजिनीले समाउँदै थिइन्, झन्डै लड्नु भएको, अलिक पिएर आउनु भएछ। ल आरामसँग बस्नुहोस्।
ए काजी, के हेरेर बस्नुभएको? यहाँ सबै मिलाउनु न। उहाँ हाम्रो घरमा किन आउनुभएको छोरालाई भनिदिनुहोस्।
के भन्ने कजिनी, अब बिचरा बहिनीले नआउनु भएको रहेछ, तिज लाग्यो, तिजलाई भनेर आउनुभयो होला बहिनी लिन, पिएर आउनु भएको छ अलिअलि। के गर्नु, हाम्री बुहारी फेरि उस्तै छिन्, जान्न यसपालि माइत भनिदिन्। रिसले फर्किन लाग्नु भएको थियो, झन्डै लड्नु भएको।
म त समाउँदा समाउँदै सक्दै नसकेर त्यही भएर तपाईँलाई आत्तिएर बोलाएको। उहाँ हेर्नु नि आइहाल्नु।
ओइ, तिमीहरूले उहाँलाई त्यस्तो व्यवहार गर्दा गाउँ समाजले के भन्छ भन्ने कुरो अलिकति लाज लाग्दैन?
अब आफ्नो कोखमा राखेर जन्माएको छोरो भए पो माया लाग्थ्यो। अब म त सौतिनी छोरा परेँ, त्यही भएर होला उहाँले यस्तो गर्नुभएको। उहाँले किन यस्तो गरेको?
सौतिनी भए पनि तेरी आमा हुँ, तैँले बुझ्या छैन क्यारे। ए काजी, सम्झाइदेऊ यिनलाई, सम्पत्ति जति सबै मेरो नाउँमा छ, केही थाहा छैन जस्तो छ। म अरू कुरा केही जान्दिनँ है।
हेर छोरा, तेरी आफ्नै आमा नभए पनि आमा नै हो, आमाको कुरा मान्ने गर। यो जेठानको कुरा सुनेर त्यतापट्टि लै लैमा नलाग। सुनिस् होला नि, सम्पत्ति सब उसकै नाममा छ। भोलि सम्पत्ति त तँलाई पनि चाहिन्छ होला, यता न उताको होलास्, मैले भनिदिइहाल्छु।
पर्दैन, हात झार्नु तल। अलिकति लाज लाग्दैन तपाईँलाई? एउटा लौनी मान्छे भएर एउटा श्रीमती पाल्ने हिम्मत छैन? एउटा श्रीमती त रुखको फेदा लगाएर भए पनि पाल्न सक्छ। धनी मानी भनेर बहिनी दिया, यही हो ताल तपाईँको? अलिकति लाज शरम छैन?
के गर्नु बाबु, उसको कान्छी आमाले केही बोल्नै दिन्न।
तपाईँहरूको खानदानै बुहारी हेप्ने हो के? तपाईँले आफ्नो बुहारीले हेप्नुभयो, त्यही भएर तपाईँको बुहारीले मेरो बहिनीले हेपे, बुझ्नुभयो?
दाइ माफ गर्नुहोस्, मेरो हजुरआमाको कुनै गल्ती पनि छैन, मेरो बाबामै उस्तै हो।
तँलाई सम्पत्ति चाहिएको छैन होला, तर हामी काजी खानदानलाई इज्जत चाहिएको छ। यत्रो काजी खानदानको इज्जत बाहिर गएर फैलाउन लाज लागेन? बढी बोलेर बस्दैछ, भित्रै हिँड।
आमा, तिमी के बाँकी हँ? बुहारीको रिस त देखि होली। यो बुहारी रिसाई भने यो घरमा के हुन्छ तिमीलाई त थाहा छ नि। खुरुकाभित्र हिँड, खुरुका हिँड्यो भने सुनेनौ?
यही हो आमा।
तिजमा बहिनीको घरमा लिन गएको दाजु हातमा रक्सीको बोतल लिएर लड्दै र पड्दै गएको छ। अनि यस्तो जड्यासँग पठाउँछन् बहिनी? काकी हान्नुहोस् न यसको गालामा।
के गरौँ धनी, यो कहिल्यै सुध्रेन। मेरो छोरीले नि कहिल्यै सुख पाइन त्यो काजी साहबको घरमा।
हेर आमा, यस विषयमा चाहिँ मलाई केही पनि नभन। तिम्रै सपना होइन धनी करोडपति सम्धि बनाउने बनायो होइन अहिले?
तिमीहरूले नै सुख पाउँछौ कि भनेर यो मैले गरेको।
सुख पाइ त तिम्रो छोरीले एकदम दुःख पाएकी छ रे। गाई गई गाउँमा यही हल्ला सुन्छु त म।
के गर्नु धनी, मैले नि सुन्न त सुनेको छु, काजी साहबको घर यस्तै हुन्छ नि त, अब के गरौँ। दाइसानीको हालत यही हो र सधैँ रक्सीको बोतल लिएर जान्छ, अनि उनीहरूले हेप्ने बाटो नि भयो क्या।
तिमी नकर आमा, अब तिजमा बहिनी आएन, अब भाइटिकामा आउँछ, छोडिदेऊ।
छोरा, तैँले यो रक्सीको बोतलै बोकेर त्यहाँ हङ्गामा मचाइस र नपठाएको हो कि काजी साहबले? राम्रो मुखले बनाए भए पठाउँथे कि।
हेर आमा, तिम्रो छोराले जाँड खाए पनि हल्लिएर हिँडे पनि जे जे गरे पनि चोर्नी ढाँट्ने छल कपट भन्ने गर्न जाने छैन। मलाई थाहा छ त्यहाँ के के भयो बहिनी घरमा। मलाई त्यो काजी भनौटाले हिर्कायो, लात्ताले यहाँ हान्यो। त्यो कान्छी आमा भन्ने रहेछ, कान्छी स्वास्नी ल्याएर बसेर चाहिँ उसले पनि मलाई हेपी ज्वाइँ भनौटो केही न केहीको, त्यसले पनि दाइ मलाई माफ गरिदिनु, केही गर्न सकिनँ, आमाले गर्दाखेरि त भन्यो। म के भन्नु, तिमी केही बुझ्दिनौ, तिमी जाऊ नि एकचोटि अनि थाहा हुन्छ हाम्रो बहिनी कति पीडामा छ भन्ने तिमीलाई के थाहा।
हेर छोरा, तिमी रक्सी खाएर गयौ, अब त्यहाँ त्यो उनीहरूले पठाएनन्, म आफै जान्छु एकपटक।
हुन्छ काकी हुन्छ, यो जोडाको विश्वास नलागेर पनि नपठाएको हुनसक्छ। तपाईँ आफै दुःख पाएर गइसकेपछि सम्धीलाई भेट हुन्छ, सम्धिनीलाई भेट हुन्छ, अनि मुटुकै टुक्री छोरीलाई पनि भेट हुन्छ। न सम्धि सम्धिनाको मन पलाएर पठाउन पनि सक्छन्। ल काकी, अब म त जाने बेला पनि भयो।
ल ल ल जाऊ त,
अनि खोइ त काकी?
म थपेरै दिन्छु बाबु। अझै मलाई 10-20 हजार अरू देऊ, छोरी ल्याउनु छ, चाडबाडको बेला मिठो चोखो खुवाउनै पर्यो। 1 किलो मासुको 1200 पर्छ, हेर थाहा छँदैछ।
अँ त्यही बाँकी छ नि अब। जुन आज पहिला लिएको ऋणकै आज भाका राखेको थियो त्यही त तिर्नलाई यति गाह्रो मानेर अझ उल्टो पैसा ले भन्छन्। कुन हिसाबले दिने पैसा? के छ तिमीहरूको विश्वास? यी छोरो भएको यस्तो जड्या अनि त्यो छोरीलाई धनीको घरमा दिए होइन? जाऊ न त्यही सम्धिसँग माग, दिइहाल्छ नि त्यही सम्धिले। मलाई चाहिँ जसरी भयो नि त्यो पहिला लगेको आज नै चाहिन्छ।
ओइ धने, मेरो आमा बोल्न सक्दिनँ भनेर हेप्ने त मेरो घरको लाल पूर्जा तेरो घरमा छ होइन? तैँले निकालिसकिस् अहिलेसम्म, के तिर्दैन भनेर ठानिस्? म छोरो छैन यहाँ आमाको, म तिर्दिन्छु बुझिस्?
के रे के रे के बोलिस्? तेरो आमाको तँलाई माया लाग्यो? माया लागेको भए तिर, खोइ अहिले तिरले। जाँड खाएर 24 घन्टा गाउँमा लठारिएर हिँडेको छ, अर्काको ऋणको मतलब हुँदैन। आजको भाका थियो, ल तिरले, तिरिया।
तँ पनि त्यही काजी जस्तै सामन्ती शोषक होस्, त्यही भएर यो गलाभरि यो गहना लाएर हिँडिछस्। हाम्रो एक्लै आमालाई थर्काउँछस् त? के को पैसा तँलाई?
पैसा लिने बेलामा चाहिँ उहाँ मुसो भएर आयो, मेरो कति समस्या छ दिनुहोस् न भनिस्। अहिले तिर्ने बेला चाहिँ यस्तो लिन जति सजिलो हुन्छ।
ल मेरो लाल पूर्जा लिएर आइज, तेरो पैसा अहिले गरिदिन्छु मुजी।
ऋण मसँग लिने मलाई नै हो पनि। त यहाँ बस, यहाँ बस, यहाँ बस।
ए बाबु के गरेको?
आजको मितिमा पैसा दिउँला भनेको थियो, खुरुक्क पैसा ले।
ल बाबु, यो जड्याएको कुरा नसुन न बाबु। के गर्नु
काकी आजको मितिमा पैसा तिर्छु भनेको छ, मलाई आज पैसा चाहिन्छ। अहिले म ठन्डा दिमाग गरेर एकछिनमा आउँछु, तपाईँले पैसा मेरो आजै दिनुपर्छ। ल म गएँ अहिले।
जा जा, उहाँ कुवामा डुबेर आइज, ठन्डा हुन्छस्। सामन्ती शोषक, यस्तालाई पैसा एक रुपियाँ नदे है आमा, भनिदिएछ मैले। तिर्नु पऱ्यो भने म तिर्छु। यहाँ खायो भनेर हेर्दा रहेछ नै, त्यसमा किन लिनु ऋण तिमीलाई?
होइन छोरा, चाडबाडको बेलामा रमाइलो गरौँला भनेको त के यो जात्रा गरेको बाबु?
ए आमा पनि अर्का घरमा गएको छोरीको के चिन्ता लिइराख्यो भने उसको भाग्यमा उसको लेखान्त भावीमा जो लेखा छ त्यही हुन्छ।
नकर अर्का घर गा भनेर हुन्छ, हाम्रै छोरी हो, जति तेरो माया लाग्छ उसको पनि मलाई त्यति नै माया लाग्छ।
तिमी
यो चाडबाडमा छोरी ल्याउनु पर्छ बुझिस्, म आफै जान्छु।
जाऊ जाऊ जाऊ, अहिले गइहाले हुन्छ कुम्रो सुम्रो बोकेर।
दिन्छ सम्झीले यत्रो रात सोरेर सन्तानै दिने खालका छन्, छोरी नि पठाइहाल्लान् फेरि, गइहाल छिटो। हो भने कुरा त बुझ्दै बुझ्दैन, मलाई थाहा छ नि कस्तो छ घर भनेर। मैले नचाहेको र मेरो बहिनी ल्याउन।
होइन तपाईँ यो आँगनमा कति लन्ठ्याङ लन्ठ्याङ गरेर घुमिरह्या भने मेरो कुरा नसुन्या कि नबुझ्या? केही कुराको मतलबै छैन, घुम्या छ घुम्या छ, जवाफै छैन। के चाहिँ भयो तपाईँलाई हो?
ओ हरिलठक, दुला बनेर अन्मिन त पहिल्यै अन्मिसकेको होस् त, अनि फेरि दुला सिँगरे झैँ कति समय लाग्यो तैँले भित्र भने क्या? छिटो चाँडो भनेपछि गर्नै नजान्ने, छिटो मुन्टी।
पहिले तेरो ब्याग यहाँ सुन त पनि, यसको माइतको आँगना पुग्ने बित्तिकै फर्किनस् भने तँलाई पनि राम्रो हुँदैन। म धेरै कुरा बोल्दिनँ अब। के चुप लाएर बस्या नि तिमी चाहिँ? मैले तिम्रो छोरालाई सम्झाएर पठाएँ, अब सम्झाउन आमालाई के सम्झाउने हो?
काजी खानदानकी बुहारी तिमीमा झरेर कुरा गर्छन्, के भन्नु? आमा, हजुरले त कुरा बुझिसिन्छ नि, बुहारीले राम्रैको लागि भने के होला? जे भने पनि हजुर चुप लागिस्यो है। हजुरले बोल्नुभयो भने नराम्रो हुन सक्छ।
थुई यो तेरो बुद्धि। अब यसले तँलाई पनि सिद्धाउँछ र यो घरलाई पनि सिद्धाउँछ।
ए काजी, अब तिम्रो छोराले चाहिँ यहाँ हाम्रो घरमा भएको सम्पत्ति केही नपाउने भयो, अनि तिम्री आमाले चाहिँ मर्ने बेला एउटा कात्रो पनि नपाउने भयो यही व्यवहारले, बुझ्यौ?
माताश्री, मैले जानेर नजानेर सारा सम्पत्ति यसकै नाममा गरिदिएँ, अब दुःख पाइने भयो, तर म जसो तसो सम्हाल्छु। हजुर बिचमा नबोली बक्छु है, मुख नखोल्नुहोस्।
धिक्कार छ मेरो कोखलाई, यसलाई त्यही बुहारीका आँसु लाएरै मर्ने भयो।
ए आइचेस, राम्रै गरिस्। आमाले मसँग अलिकति ऋण लिएर गएको थियो, ल्याकी होलिस् नि, त्यो मलाई दिएर जा।
धनी दाइ, किन यसरी रिसाउनु भएको? आमाले खाँचो परेर ऋण लिनुभयो होला। आमाले दिनु भएन भने म दिउँला नि, किन पिर गर्नुहुन्छ?
खै कसरी तिर्छेस्? आमाले अन्माउँदा जस्तो लुगा लगाएको त्यही लुगामा फर्केर माइती आएकी छेस्। धनी घरमा दिएँ भन्नु मात्रै हो तँलाई त।
अब लाखौँ करोडौँ रुपियाँ होइन होला, अब उसले नतिरे म तिरिहाल्छु नि।
मेरो दाइ र आमाले खाएको ऋण हो, म आफै तिर्छु, तपाईँहरूलाई किन तिर्न लाउँछु?
इ धनीको छोरा भन्नु मात्रै छौ। आफ्नो बुढीलाई आफ्नै बाउआमाले बेसमारी गाली गर्दा पनि आफ्नो आमा बाउलाई केही भन्न पर्दैन। तिमीलाई त ज्वाइँ पनि कसरी भन्नु। ल ल जा, म पनि कस्तो मान्छे, माइत आएको चेलीलाई रिसको झोकमा के के भनी के के भनी। ल ठिकै छ, भोलि भेटौँला। अहिलेलाई जान्छु, भोलि चाहिँ रित्तो हात फर्किन नपरोस् नि।
हवस् दाइ।
आमा, आमा।
छैन, त्यसलाई मैले उति बेलादेखि पठाएर त्यो आँगनमा टेक्न नपाए आइज है भनेको, हेपेर यति बेलासम्म आयो। ती खिचेर बस्यो जस्तो छ त्यो त आउँदैन। ए काजी, काजी तिमी बाहिर आऊ एकचोटि, तिमीसँग कुरा छ मेरो। तिम्रो छोरोलाई मैले त्यति बेला पठाएर समयमै आऊ है त भनेको, यति बेलासम्म आएन होइन त? अब केही समयसम्म आइपुगेन भने नि यहाँ के के हुन्छ मलाई मात्रै थाहा छ, म अरू केही पनि बोल्दिनँ।
हे कजिनी, तिमीले पनि अलिकति बुझ्ने कोसिस गर न। हेर, यो सारा सम्पत्ति मैले तिम्रो नाममा गरिसकेको छु, यो त तिमीलाई पनि थाहा छ। अनि कानुनले के भन्छ तिमीलाई थाहा छ? छोराको नाममा नगरिकन सिधै कान्छी आमाको नाममा मैले जग्गा पास लगाएको छु। यो अवैध हो। यो कुरा कहीँ चर्चा पायो भने उल्टिन सक्छ, जे पनि हुन सक्छ। तिमीलाई मैले मायाले यत्रो रिस्क लिएर सम्पत्ति दिँदा पनि तिमी किन आक्रोश भएकी, किन रिसमा आएकी? यस्तो नगर कजिनी, बुझ्ने कोसिस गर।
काजी, त्यो त तिम्रो समस्या हो, मेरो होइन। तिमीसँग मैले बिहा किन गरेको? यही सम्पत्ति पाउँछु, सुख हुन्छ, सुविधा हुन्छ भनेर त हो नि। नत्र त्यत्रो छोरा हुँदा हुँदै तिमीसँग आउँछु? मेरो आँखा फुट्या छ तिमी जस्तो बुढोसँग बिहा गरेर आउनलाई? केही नपाउने भए। अझ मैले यो दिएको छु त्यो दिएको छु, फलानले थाहा पायो भने मिल्दैन, कान्छी बुढी। पहिला के भनेर ल्याएको यो कुराहरू थाहा छ कि? अझ मसँग सिकाउन खोज्ने मलाई। आफ्नो आमा कस्तो छ, आफ्नो छोरा कस्तो छ थाहा छैन, मलाई पढाएको छ पाठ।
भयो कजिनी, भयो भयो भयो। तिमीसँग त मेरो छोरो लाचार, मेरी आमा लाचार हुँदा हुँदै यत्रो गाउँलेहरूले मानेको म काजी, म पनि लाचार। तिमीलाई सम्पत्ति त दिएको छु, किन त्यत्तिकै ठुलो स्वर गर्छौ? गाउँलेले सुन्छन्, सानो स्वर गर क्या।
ल भयो के काजी, भयो। म शान्त पनि हुन्छु, चुप पनि लाग्छु, तर तिम्रो छोरो आइपुग्नु पर्यो क्या यहाँ। छोरो कति कुरो नबुझेको।
नालायक आइपुगिस्, तँलाई समयमै आइज भने होइन, आँगनमा पुर्याएर खुरुक्क फर्की भने होइन, मलाई खुवाइस् होइन गाली। सात गाउँलेले मानेको काजीलाई आज तेरी आमाबाट खुवाउनुसम्म गाली खुवाइस्।
हेर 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 यसको हालत, लात्राक लुत्रुक भिजेको मुसो जसरी आएको छ आउन पनि। ससुरालीमा उहाँ सासु र जेठानले मर्ने कुट्यो होला नि, यसलाई लाज छैन? मैले अघि नै आँगना पुग्न नपाइकन छोडेर आइज भने हो कि होइन? गाल खाएर कुट्टै खाएर हेर भिज्या मुस्या जस्तो। ए तिम्रा सन्तान त नि त्यत्तिकै मैले यस्तो कराएको होइन कि, अझ गाउँलेको इज्जत डर।
भयो आमा भयो, मेरो भागमा परेको अंश नै तिम्रै लागि छोडेँ, मेरो जीवनसाथी श्रीमती पनि तिम्रै लागि छोडेँ, तिम्रै जित भयो, सबै लिएर तिज मनाउन जाऊ।
बल्ल ठिक्क भन्यौ छोरा, तिमीले बल्ल ठिक्क भन्यौ। डोली चढेर आएको थिएँ अनि यो सारा सम्पत्ति मेरै नाउँमा पार्नु थियो, त्यो सम्पत्ति पनि मेरै नाउँमा भयो। अब चिल्लो कारमा सनन्न तिज मनाउन माइत जाने हो।
के गर्नु, बहिनीले सुख पाउली भनेर त्यो ज्वाइँलाई बहिनी गोडा धोएर दिइयो। तिजमा बहिनी लिन जाँदाखेरि त्यही ससुरो भनौटोले त्यही गोडाले हानेर पठायो। धन्न तिज सम्झेर बहिनी घर आइछ। हेर बहिनी, तँलाई गरगहना लगाइदिने भनेर आमाले ऋण लिएको, अब त्यो ऋण लिँदाखेरिको लाल पूर्जा कोसँग बन्दकी छ भनेर त्यो त बाटोमा थाहा पाइस् होला तैँले। अब जे होस् दुःख सुख तिज मनाएर जा।
तिज मात्रै होइन छोरी, अब बल्ल बल्ल आएकी छौ, दसैँ तिहार मानेर मात्रै जाऊ।
अब म त्यो घरमा फर्केरै जान्न आमा।
बहिनी, तँ अब जाँदैन जान्नस् भन्ने मलाई राम्रोसँग थाहा छ। तँलाई छोड्न ज्वाइँ पनि आएको थिएँ होइन, म झ्यालबाट हेरेर बसिरहेको थिएँ।
हेर छोरी, जान भन्नु नहुन्न, किनभने ठुला बुढाको घर त्यस्तै हो, घर गरेर खानु गाह्रो हुन्छ। तैँले जसरी भए पनि जानुपर्छ।
अब बहिनी घर सर जान्न आमा, अब म पनि सुध्रिन्छु। अहिले आमा र बहिनीलाई म आफै पाल्छु।